शुभ प्रभात। आजको यो भिडियोमा हामी एउटा महत्त्वपूर्ण र ऐतिहासिक विषयमा छलफल गर्नेछौँ, भारतमा गोर्खालीको योगदान र समस्याहरू। गोर्खाली शब्द प्राय नेपालका पहाडी क्षेत्रका नागरिकलाई जनाउँछ, जसले भारतको इतिहास र समाजमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। विशेष गरी भारतीय सेनामा गोर्खालीहरूको साहस र समर्पणलाई उच्च सम्मान गरिएको छ, तर उनीहरूको योगदान केवल सैन्य क्षेत्रमा मात्र सीमित छैन। गोर्खालीहरूको सांस्कृतिक र सामाजिक योगदान पनि अत्यन्त महत्त्वपूर्ण छ। आज हामी गोर्खालीहरूको इतिहास, भूमिका र उनीहरूले सामना गरिरहेका चुनौतीहरूको बारेमा चर्चा गर्दैछौँ। गोर्खालीहरूको भारत यात्रा 19औं शताब्दीदेखिको हो। ब्रिटिस इस्ट इन्डिया कम्पनीले पहिलो पटक नेपालका पहाडी क्षेत्रको मानिसलाई सेनामा भर्ती गर्न सुरु गर्यो। गोर्खालीहरू जो साहस र दृढताका लागि प्रसिद्ध थिए, उनीहरू चाँडै नै ब्रिटिस र भारतीय सेनाको महत्त्वपूर्ण अङ्ग बने। गोर्खा राइफल्स जस्ता प्रतिष्ठित रेजिमेन्टका उदाहरणले गोर्खालीहरूको सैन्य सेवा र त्यहाँको प्रतिष्ठा प्रमाणित गर्दछ। उनीहरूको योगदान दोस्रो विश्वयुद्ध र स्वतन्त्रता सङ्ग्राममा देख्न सकिन्छ। गोर्खालीहरूको योगदान केवल युद्ध मैदानमा मात्र सीमित छैन। नेपाल र भारतको सीमामा पर्ने क्षेत्रहरूमा बसोबास गर्ने गोर्खाली समुदायले स्थानीय संस्कृतिसँग मिश्रण गर्दै नयाँ सामाजिक संरचना निर्माण गरेका छन्। सिक्किम, दार्जिलिङ, असम जस्ता क्षेत्रमा बसोबास गर्दै आएका गोर्खालीहरूले आफ्नो विशिष्ट नेपाली संस्कृति जोगाउँदै भारतीय समाजमा योगदान दिएका छन्। उनीहरूको भाषा, कला र खानपानले यहाँको स्थानीय संस्कृतिमा विशेष प्रभाव पारेको छ। यद्यपि गोर्खालीहरूले ठूलो योगदान दिएका छन्, उनीहरूले भारतीय राजनीति र समाजमा प्राय उपेक्षा भोगेका छन्। विशेष गरी दार्जिलिङ, सिक्किम जस्ता क्षेत्रहरूमा गोर्खाल्याण्ड नामक अलग राज्यको माग लामो समयदेखि उठिरहेको छ। गोर्खालीहरूले आफ्नो हक र पहिचानको अधिकारका लागि सङ्घर्ष गरिरहेका छन् र यसले उनीहरूको राजनीतिक असन्तोषलाई जन्म दिएको छ। धेरै गोर्खालीहरूले महसुस गर्छन् कि उनीहरूले साहसिक योगदानलाई सही मूल्याङ्कन गरिएको छैन। उनीहरूको नागरिक अधिकार र पहिचानमा समस्याहरू छन्। अन्त्यमा गोर्खालीहरूको योगदान केवल भारतको सैन्य इतिहासमा मात्र सीमित छैन, सामाजिक, सांस्कृतिक र राजनीतिक क्षेत्रमा पनि महत्त्वपूर्ण छ। तर यद्यपि उनीहरूको योगदान प्रशंसायोग्य छ, गोर्खाली समुदाय अझै पनि पहिचान र अधिकारका लागि सङ्घर्षरत छ। भारतले गोर्खालीहरूलाई केवल एक सैनिकको रूपमा होइन, एक महत्त्वपूर्ण नागरिकको रूपमा पनि सम्मान गर्न आवश्यक छ। गोर्खाल्याण्ड र पहिचानको प्रश्नमा संवाद र समाधानको आवश्यकता छ, जसले यस समुदायको अधिकार र पहिचानलाई सम्मानित गर्दै एक समावेशी भविष्यतर्फ बढ्न मद्दत पुर्याउनेछ। साथीहरू, आजको भिडियो यति नै रहेको छ। तपाईले कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक र सेयर गर्नुहोला र थप यस्तै जानकारीमूलक भिडियो प्राप्त गर्नको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हवस् त, धन्यवाद।